नमस्कार, जय श्री कृष्ण, जय राधे। नेपाल ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्छु। आज म विक्रम सम्वत २०७७ साल पुष ६ गते सोमबारको राशिफल लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी मौलिक कला, धर्म, संस्कृति सम्बन्धी जानकारी निरन्तर प्रस्तुत गर्नेछौँ। त्यसै गरी राशिफलको विषयमा कुनै कमेन्ट भए, प्रतिक्रिया, सुझाव भए पनि म कमेन्ट बक्समा उल्लेख गर्न यहाँलाई हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत २०७७ साल पुष ६ गते सोमबार, सन् २०२० डिसेम्बर २१ तारिक, नेपाल सम्बत ११४१ थिंलाथ्व सप्तमी, प्रमाधि नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार्ग शुक्ल सप्तमी तिथि, चन्द्रमा कुम्भ राशिमा, पूर्वभाद्र नक्षत्र, सिद्धि योगको दिन रहनेछ। त्यसै गरी वणिज करणको दिन रहनेछ। नेपालमा सूर्योदय बिहान ५:५१ हुनेछ भने सूर्यास्त साँझ ५:१४ हुनेछ। आज जन्म लिने बच्चाको कुम्भ राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यको लागि बाहिर निस्किनु पर्दा पुरा शरीर ऐनामा हेरेर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै पर्व, महत्त्वपूर्ण दिन अथवा परेको छैन। आज कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवातको लागि अथवा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान ६:५१ देखि ८:०९ सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समय आधारित समय हो। ठाउँ अनुसार समय इत्यादिमा पनि अन्तर हुन सक्नेछ। अब लागौँ आजको राशिफल मेषदेखि मीनसम्मको। पहिलो राशि रहेको छ मेष राशि। मेष राशिको लागि आज व्यावसायिक जीवन यथावत रहनेछ। व्यवस्थापन क्षेत्रमा तपाईँको चन्द्रमाको गोचर रहने हुनाले लगानीका लागि आज सकारात्मक रहेको छ। चुनौतीको बावजुद पनि नसोचेको काम बन्न सकिन्छ। धेरैले काम लिने समय छ। छर छिमेक भने केही समझदारी बढ्न सकिन्छ। प्रतिस्पर्धाबाट तपाईँले फाइदा उठाउन सकिने दिन पनि देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभ मिल्ने मौका छ। अनावश्यक यात्राबाट जोगिनु आज राम्रो हुनेछ। समग्रमा तपाईँका लागि आज मिश्रित दिन रहनेछ। आज ग्रहको शुभ प्रभावका लागि तपाईँले कुनै पनि महत्त्वपूर्ण कामको सुरुवात गर्नु अगाडि भगवान श्री गणेशको पूजा आराधना गर्नु, भगवान श्री गणेशलाई इष्टदेव राखेर अगाडि बढ्नु उत्तम हुनेछ। वृष राशि। वृष राशिका लागि आज आर्थिक रूपमा सबल बन्ने दिन रहेको छ। कारोबारमा गतिशीलता आउनेछ। विपरीत लिङ्ग साथीबाट पनि तपाईँलाई राम्रो सहयोग प्राप्त हुनेछ। पठन पाठनमा प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। पछाडि कुरा काट्ने शत्रु आफै पराजित हुनेछन् भने सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। जसले गर्दा आजको सामाजिक सहयोग अरूको लागि कामले तपाईँको प्रतिष्ठा बढ्नेछ। प्रेममा उच्च सफलता प्राप्त हुनेछ। प्रेमीसँग रमाइलो भेटघाट हुने अथवा महत्त्वपूर्ण विषयमा भावनाको आदान प्रदान पनि हुनेछ। समग्रमा तपाईँको लागि आज शुभ दिन रहनेछ। मिथुन राशि। मिथुन राशिको लागि आज प्रयास साध्य समय छ। तपाईँ जति बढी परिश्रम गर्नुभयो उति सफलता प्राप्त हुनेछ। कतिपय काम कुरा त्यस्तो नभए पनि धैर्यका साथ तपाईँले मेहनत गरेमा आज काम सम्पन्न बन्न सक्छ। प्राविधिक काममा सफलता प्राप्त हुनेछ। तपाईँको आज अलिकति चुनौतीपूर्ण काम गरे बापत आत्मविश्वास पनि अझ बढ्नेछ। अभिभावकको आशीर्वाद प्राप्त भएमा अझ बढी काम बन्न सकारात्मक रहनेछ। जसले गर्दा आज कुनै पनि महत्त्वपूर्ण काम आफ्नो मातापितालाई केही कुरा राख्नु अथवा उहाँसँग आशीर्वाद लिएर काम गर्नु राम्रो हुनेछ। आज तपाईँको विशिष्ट व्यक्तिसँग भेटघाट हुने अथवा चाहिँ उहाँहरूसँग चिनजान हुने अवसर पनि प्राप्त हुनेछ। श्रममूलक काममा मन जानेछ। त्यसै गरी तपाईँले आज व्यवसाय बढाउने अथवा नवीन रोजगारको समेत सम्भावना देखिन्छ। समग्रमा तपाईँका लागि आज सकारात्मक दिन रहनेछ। कर्कट राशि। कर्कट राशिको लागि आज नयाँ योजना कार्यान्वयनमा ल्याउन केही मुस्किल पर्न सकिन्छ। आफूलाई कमजोर भएको अनुभूति हुन सक्नेछ। पढाइ लेखाइमा पनि राम्रो प्रगति गर्न सकिँदैन। आज व्यापार व्यवसाय समेत तपाईँको आज यस्तो फाइदा नहुन सक्छ। आज केही निराशा बढ्ने, केही समय तनावमा बस्नुपर्ने दिन पनि हुनसक्छ। तर साँझ पख केही न केही सुधार आउन सक्छ। समग्रमा हेर्ने हो भने आज साँझ पख केही उन्नति हुनेछ अनि आसबारे काम पनि बन्न सक्ने पनि देखिन्छ। जसले गर्दा आज तपाईँले कन्टिन्यू रूपमा अथवा निरन्तर रूपमा प्रयास गर्नु राम्रो हुनेछ र ढिलै भए पनि त्यसको सफलता प्राप्त हुनेछ। तपाईँका लागि आज मिश्रित दिन रहनेछ। आज ग्रहको शुभ प्रभावका लागि तपाईँले भगवान शिवको पूजा आराधना गर्नु अथवा कुनै पनि कामको सुरुवात अगाडि इष्टदेव शिवजीलाई मानेर अगाडि बढ्नु उत्तम हुनेछ। सिंह राशि। सिंह राशिको लागि आज आर्थिक रूपमा सबल बन्नुहुनेछ। तपाईँ आम्दानीका नयाँ नयाँ मार्ग पत्ता लाग्नेछन्। सामाजिक सम्मान र प्रतिष्ठा प्राप्त हुने दिन छ। सुरुमा चिन्ता र छटपटी देखिए पनि दिन छिप्पिँदै जाँदा शरीरमा स्फूर्ति र उमङ्गको सिर्जना हुनेछ। धन, धर्म र भाग्यबलमा बढ्ने दिन छ। गर्नु नपर्ने काम भए पनि त्यसको उपलब्धि भने राम्रै हुनेछ। आज कुनै पनि काम बिग्रिन खोज्दा पनि तपाईँले प्रयास गर्नुभएमा त्यो सफल बन्नेछ। समग्रमा सिंह राशिको लागि आज सकारात्मक दिन रहनेछ। कन्या राशि। कन्या राशिको लागि आज दाम्पत्य सम्बन्धमा सुमधुरता प्राप्त हुने दिन छ। त्यसै गरेर घर परिवारमा सदस्य र साथीभाइसँग केही विषयमा भिन्नता हुन सकिन्छ र पनि अन्त्यमा तपाईँको विचारमा उनीहरू सहमति हुनेछन्, तपाईँको सकारात्मक बन्नेछन्। बालबच्चाबाट सुख सन्तोष प्राप्त हुनेछ। रमणीय र सुन्दर यात्राको योग पनि देखिन्छ। जीवनसाथी र आमासँगको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुन्छ। आज स्त्रीसँगको कुनै पनि आफ्नो जीवनसाथी भयो, माता भयो, उहाँसँग सल्लाह परामर्श गरेर काम गर्नुभएमा, उहाँलाई सुनाउनु भएमा आज काममा अझ बढी सफलता प्राप्त हुने देखिन्छ। व्यापार व्यवसायबाट पनि त्यो आज राम्रो राम्रो आम्दानी हुने देखिन्छ।
तुला राशि। तुला राशिको लागि आज स्वास्थ्यको दृष्टिकोणले समेत आजको दिन राम्रो समय देखिन्छ। आर्थिक रूपमा राम्रो लाभ हुनेछ। ऋण सापट्टि लेनदेन आजको दिनमा अनुकूल छ। कसैलाई ऋण ब्याजमा लगाउन अथवा कसैबाट लिनुपर्छ भने आज राम्रो दिन छ। पारिवारिक जीवन र पारिवारिक सम्बन्ध सकारात्मक रहनेछ आज। अनि प्रतिद्वन्द्वी अथवा विरोधीका माझ पनि तपाईँले आफ्नो क्षमता प्रदर्शन गर्ने र काममा सफलता प्राप्त हुने दिन छ। घर परिवार साथीभाइको राम्रो सहयोग प्राप्त हुनेछ। जीवनसङ्गीसित पनि आफ्नो वैचारिक रूपमा केही मतभिन्नता देखिए पनि समग्रमा राम्रो हुनेछ। अनि पारिवारिक सुख शान्ति यहाँ साँझ पख रमाइलो वातावरणको अनुभव पनि हुने देखिन्छ। समग्रमा तपाईँका लागि आज सकारात्मक दिन रहनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आज व्यवसाय क्षेत्रबाट राम्रो लाभ प्राप्त हुनेछ। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। साँझमा दिनभरि क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। अनि बुद्धि पक्षका क्षेत्रमा पनि आज राम्रो छ। बौद्धिक क्रियाकलापमा राम्रो हुने अथवा पढाइ लेखाइमा निकै प्रगति हुने दिन छ आज। त्यसै गरी व्यवसाय क्षेत्रमा पनि आज राम्रो प्रगति हुनेछ। बौद्धिक क्षमताको प्रस्फुटन हुने अथवा कुनै सृजनात्मक क्षमतामा सृजनात्मक कार्य सफलता प्राप्त हुने दिन छ। आज कुनै नयाँ साहित्य सिर्जना अथवा कुनै पनि महत्त्वपूर्ण विषयमा लेख रचना यहाँले लेख्न सक्नुहुनेछ। तपाईँका लागि आज समग्रमा सृजनात्मक दिन रहनेछ। धनु राशि। धनु राशिको लागि आज अस्थिरता र अधैर्यता कारण त्यागेर हिम्मतका साथ अघि बढ्ने काम गर्नु शुभ हुनेछ। यसो भने तपाईँको आत्मबल उच्च रहन्छ। आज छरछिमेकीसँग टाढिँदै गएका सम्बन्धहरूमा सुधार आउन सक्छन्। आफन्त नातागोताबाट पनि तपाईँलाई आवश्यक काममा सहयोग प्राप्त हुनेछ। मान्यको सुझाव प्राप्त हुनेछ र तपाईँले त्यसलाई मान्नु भएमा अझ बढी राम्रो हुनेछ। परिश्रम गरे बमोजिम आम्दानी र प्रतिष्ठा प्राप्त हुनेछ। व्यापार व्यवसायबाट पनि तपाईँलाई आज राम्रो सफलता प्राप्त हुनेछ। तपाईँका लागि समग्रमा आज सकारात्मक दिन रहनेछ। मकर राशि। मकर राशिको लागि आजको दिन प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने सहयोगीहरूले राम्रो साथ दिनेछन्। दोहोऱ्याएर प्रयत्न गर्दा रोकेका काम बन्न सक्छन्। थोरै लाभ भए पनि ठुलो आवश्यकता पुरा हुने समय छ। साथीभाइसँगको सम्बन्ध आत्मीय बन्नेछ। तायको काममा सफलता मिल्नेछ र आफन्तहरूले तपाईँलाई राम्रो साथ पनि दिनेछन् र सद्भाव प्रकट गर्नेछन्। समग्रमा तपाईँका लागि आज सकारात्मक दिन रहनेछ। कुम्भ राशि। आज तपाईँको परिवारमा कुनै जमघट हुने अथवा रमाइलो वातावरण सिर्जना हुन सकिन्छ। विशिष्ट व्यक्तिले तपाईँको विचारको कदर गर्नेछन्। कुनै पनि विषयमा तपाईँले आफ्नो स्पष्ट धारणा राख्न सक्नुहुनेछ। स्वास्थ्य अवस्था सकारात्मक रहनेछ। व्यापार व्यवसायबाट राम्रो हुने अथवा फस्टाउने योग देखिन्छ। प्राविधिक काममा विशेष रूपमा सफलता प्राप्त हुने, प्राविधिक क्षेत्रबाट अझ बढी प्रगति गर्न सक्ने दिन छ। आत्मसन्तुष्टि प्राप्त हुने दिन पनि रहेको छ। आभूषण, श्रृङ्गार, साजसज्जा अथवा फेसन सम्बन्धी कुरामा पनि तपाईँलाई आज व्यवसायले निकै राम्रो प्रगति गर्न सकिन्छन्। यस क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सकिन्छन्। समग्रमा आज लुगा कपडाको व्यापार व्यवसायबाट निकै राम्रो फाइदा हुनेछ र आज समग्रमा राम्रो दिन तपाईँका लागि देखिन्छ। मीन राशि। मीन राशिको लागि आजको दिन प्रयास र काम धन्दाबाट दीर्घकालिक फाइदा हुन सक्छ। त्यसैले आफ्नो विचार र योजनालाई रचनात्मक र रूपमा प्रदान गर्ने समय गर्दा राम्रो हुन्छ। विशिष्ट व्यक्तिलाई प्रभावित पारेर कुनै पनि काम बनाउन सक्नुहुनेछ। नाम दाम इज्जत प्रतिष्ठा पनि तपाईँको आज कमिने दिन देखिन्छ। सहयोगीहरूले राम्रो साथ दिनेछन् भने रोकिएका काम पनि तपाईँको आज बन्नेछन्। समग्रमा कुनै नयाँ काम पाइने अथवा नयाँ तरिकाले व्यापार व्यवसाय पनि अगाडि बढाउन सकिने दिन छ। समग्रमा मीन राशिको लागि पनि आज शुभ दिन रहनेछ। यो थियो मेषदेखि मीनसम्मको राशिफल। कुनै पनि विषयमा यहाँलाई जिज्ञासा भएमा तपाईँले कमेन्ट बक्समा पनि उल्लेख गर्न सक्नुहुनेछ। अनि आजको दिन राम्रो होस् भन्नका लागि आफ्नो इष्टदेवलाई मनमा राखेर भगवानको भक्तिभाव गर्नुभएमा पक्कै पनि तपाईँको आजको दिन राम्रो रहनेछ। हजुरको आजको दिन शुभ रहोस्। यो भिडियो हेर्नुभएको यहाँलाई धेरै धेरै धन्यवाद। जय श्री कृष्ण, जय राधे।